Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालसहित विश्वभर मनाइँदैछ र महिलाका विषय, महिलाका मुद्दाहरू, महिला सरोकारसँग जोडिएका जति पनि सन्दर्भहरू आउँछन् यो आजको दिनमा नेपालसहित विश्वभर चर्चा हुने गर्दछ र त्यसपछिका दिनहरूमा फेरि बिस्तारै बिर्सिने गरिन्छ। नेपालमा महिलाका सवालहरू के कस्ता छन्, महिलाका विषयमा उठान गरिएका मुद्दाहरू कतिको न्यायपूर्ण छन् र विश्वसँग यसको तुलना कसरी हुन्छ र नेपालमा महिला मैत्री कानुनहरू, महिलाका विषयमा उनीहरूको उत्थानको निम्ति के कस्ता कामहरू गरियो भने राम्रो हुन सक्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक समाजशास्त्री रिद्धि आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद, नमस्ते।
अब आज अन्तर्राष्ट्रिय नारी दिवस, महिला दिवस होइन, अब त्यसै पनि महिलाहरूको विषय नेपालमा बढी चर्चा हुने गर्छ, बढी प्राथमिकता यसले पाउने गरेको छ।
हजुर,
तर एउटा नारा छ कि यो अन्तर्राष्ट्रिय महिला दिवसमा सबै महिला तथा बालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने यो नारा छ। अब यो सबै महिला भनिएको छ। अब नेपालसहित संसारभरका महिलाहरूको निम्ति, सबै तहका महिलाको निम्ति जुन यो नारा छुट्याइएको छ, यो आफैमा कतिको सान्दर्भिक पाउनु भएको छ?
यो 118औं 15औं महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण महिला दिदीबहिनीमा चाहिँ शुभकामना दिन चाहेँ यहीँबाट।
15औं।
यो नारा जस्तै समानता छैन पक्कै पनि मेरो विचारमा। समानता केलाई चाहिँ समानता भन्ने प्रश्न त्यहाँनिर आउँछ होइन। काठमाडौँ बेसको महिला र कुनै रिपोर्ट क्षेत्रको महिला, विकट भनौँ न अलिकति विकट ठाउँको महिला र राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलका महिलाहरूलाई तुलनात्मक रूपमा हेर्दाखेरि त्यहाँको मेन कुरा स्ट्रक्चर, त्यहाँको भनौँ न पद्धतिले चाहिँ त्यस्ता कुराहरूलाई निर्धारण गर्छ। के को लागि समानता भन्ने, कुनै देशमा चाहिँ छुट्टै किसिमको एउटा सेवा सुविधा प्रिभिलेजहरू होला, महिलाको हकमा हक अधिकार होला, कुनै ठाउँमा फरक होला, किनभने त्यहाँको सोसाइटीको स्ट्रक्चर के छ त्यसले निर्धारण गर्ने भयो, त्यसले डिटर्माइन गर्ने भयो भन्ने कुराहरू अर्थ छ। र नेपालको पक्षमा हेर्दाखेरि नारा राम्रो छ, एकदम राम्रो लाग्यो मलाई पनि। तर यो नारा चाहिँ यो नारा मात्र भएर भएन, यसलाई चाहिँ भनौँ न लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
यो वर्षौंदेखि यो तीनवटा शब्दको व्यापक प्रयोग हुने गर्छ, जस्तो अधिकारको कुरो।
हजुर हजुर हजुर
अब यो के चिज भयो भने महिलाहरूले अधिकार प्राप्त गरेको ठानिन्छ, नम्बर 1।
हजुर हजुर
दोस्रो समानता भर्खरै तपाईँले व्याख्या गर्नुभयो, यो त केही हुँदै हुँदैन होइन। अर्को सशक्तिकरण भनेको छ।
हजुर।
असमानताको तपाईँले चर्चा गर्नुभयो। अब यो के चिज भयो भने महिलाहरूले अधिकार प्राप्त गर्छन्?
के चिज भयो भने भन्दा पनि पहिलो कुरा स्वतन्त्रता होइन क्या, होइन। स्वतन्त्रता भन्दा पनि अहिलेका महिलाहरू स्वच्छन्दता चाहन्छन्। स्वतन्त्रता र स्वच्छन्दता फरक कुरा हुन्। स्वतन्त्रता मलाई लाग्छ यो महिला दिवस भन्ने कुरा त्यो जो हिजोको महिलाहरूको लागि चाहिँ सापेक्षित थियो, तर अहिलेको वर्तमान अवस्थामा आइपुग्दाखेरि सबै महिलाहरूलाई चाहिँ यो महिला दिवस भन्ने त्यति सान्दर्भिक पनि मलाई लाग्दैन कि होइन। महिलाहरू स्वतन्त्र छन् त, अधिकार दिएको छ। हिजो र आज तुलना गर्दाखेरि हामीले धेरै कुराहरू फरक पाउँछौँ होइन।
हो हो हो।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ स्वच्छन्दता, त्यो स्वच्छन्दता हुँदाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ समाजको सोसाइटीको कम्पोनेन्टमा चेन्ज आउनु पर्यो, तत्त्वहरूमा चेन्ज आउनु पर्यो होइन। अब म एउटा काठमाडौँ बेस महिला, काठमाडौँमा बस्ने एउटा परिपक्व एउटा शिक्षित महिला, काठमाडौँको छोरी बुहारी, मेरो विचार मेरो उसमा चाहिँ हकमा मैले त्यो रिमोट एरियाको महिलाहरूको उहाँहरूको साँच्चै वास्तविक उहाँको पीडाहरू जुन छन्, अहिले पनि उहाँहरू कति कुरामा वञ्चित हुनुहुन्छ। उहाँहरूलाई आफैलाई राज्यले दिएका सेवा सुविधाप्रति उहाँहरू अनभिज्ञ हुनुहुन्छ होइन। अनि त्यो उहाँलाई दिएको सेवा सुविधा जो चाहिँ जसको पहुँचमा छ उहाँहरूले चाहिँ लिने गर्नुभएको छ।
यो त एक किसिमको मलाई चाहिँ उहाँको नाममा, उहाँहरूको नाममा चाहिँ ठगी हो जस्तो लाग्छ मलाई। मागी खाने भाँडो भन्छ नि।
यो महिला अधिकारका नाममा जे जस्तो भइरहेछन् यो एउटा ठगी पनि हो।
अह अह हजुर, ठगी हो, ठगी खानु गर्ने। यसलाई अर्थ अनर्थ नलागोस्, तर पक्कै पनि हजुर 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 मेन कुरा मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
होइन, यो कुरो उठेको छ, तपाईँले जायज कुरो नै उठाउनु भएको छ, यसमा प्रश्नहरू छन् नि, उठेका छन् प्रश्नहरू। अहिले त अमेरिकाले नेपाललाई यो लैङ्गिक समानताका नियममा दिएको बजेट पनि त काटिदियो नि।
कार्य हजुर अहिले काटिदियो धेरै बजेटहरू, त्यसले गर्दाखेरि पनि यहाँ धेरै प्रभाव पर्ने अवस्था छ, धेरै कुराहरू होइन। महिलाको अधिकारका कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ ती
फेरि कुन महिला भन्ने, हाम्रो त अब ग्रामीण क्षेत्रमा एक किसिमका महिलाहरू छन्, सहरमा अर्कै किसिमका महिलाहरू छन्, कोही पढे लेखेका छन्, देश चलाइरहेका छन्।
हजुर
हाम्रै देशमा पनि हामीले देखेका हौँ नि त, राष्ट्रपति पनि त हामीले बनाइसक्यौँ, प्रधान न्यायाधीश पनि बनाइसक्यौँ, होइन, सभामुख पनि हामीले बनाइसक्यौँ।
हजुर हो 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 हजुर
त्यो तहसम्म पनि नेपालमा महिला त पुगेकै हुन् नि।
हो
तर अझै पनि ग्रामीण क्षेत्रदेखि सहरमै पनि हेरौँ, एक किसिमको पीडा र दुर्दशा भोगेका महिलाहरू, दिन प्रतिदिन शोषणमा परेका महिलाहरू, दिन प्रतिदिन अन्यायमा परेका महिलाहरूको तस्बिर पनि त अगाडि छ।
हजुर हजुर हो। यसै यही भन्दाखेरि मैले के भन्न चाहेँ भने अभियसली हिजोको दिनमा भन्दा आजको दिनमा हामी धेरै सक्षम भइसकेका छौँ। हाम्रो भनौँ न हामीले एउटा प्रेसिडेन्टको आधारमा हामीले महिला, न्यायाधीशको आधारमा महिला पाएका छौँ। यतिले यो लिडिङ यतिले पुग्दैन, इनफ छैन यो होइन।
यो पदमा पुग्नु भनेको महिलाको उन्नति भएको मानिन्छ।
यसले चाहिँ उन्नति मानिँदैन, यो कुनै पनि यसमा सापेक्षित छैन।
पदमा पुग्नु भनेको महिलाको विकास।
महिलाहरू इन्डिभिजुअललाई चाहिँ ग्रुपसँग जोड्न मिल्दैन होइन। सबैको नेतृत्व कति भएको छ त, सबैजना खै त कतिजना हुनुहुन्छ त, सशक्तिकरण कतिजनाको भएको छ त? महिलाहरू आफ्नै घरमा पीडित छन् होइन। डिसिजन मेकिङ पावरमा महिलाको लिडिङ पोइन्ट कहाँ छिनेर छ? मैले त्यति देख्दिनँ। एउटा राम्रो फ्यामिलीमा पनि लिडिङ पोइन्टमा चाहिँ पुरुष नै हुनुहुन्छ। अझ सबभन्दा पितृसत्तात्मक छ।
देशै पितृसत्तात्मक छ।
हामी ठुला कुरा मात्र नगरौँ, हामी हरेक ठाउँमा चाहिँ जस्तो अब प्रधानमन्त्री महिला किन नहुने होइन, ल ठिकै छ, प्रधानमन्त्री महिला किन नहुने, कुनै पार्टीको सभापति महिला किन नहुने, कि त्यहाँनिर चाहिँ महिलाहरू कमजोर भए हो कि, अथवा नेतृत्व पङ्क्तिले चाहिँ दिन नखोजिरह हो।
जस्तो अब प्रधानमन्त्री महिला हुनुभयो, ठिक छ, प्रधानमन्त्री महिला हुनुभयो, कुनै पार्टीको नेतृत्वमा महिला पुग्नुभयो, त्यसलाई महिला विकासको एउटा मानक मानिन्छ।
हजुर हजुर
त्यसपछि महिलाको विकास चाहिँ उच्चतम बिन्दुमा भइरहेको त्यो रूपमा बुझ्न सकिन्छ। त्यही हो महिला विकास भनेको।
त्यो होइन होइन, त्यो पक्कै होइन। मैले भने नि महिला विकास होइन,
शक्तिमा पुग्नु, पदमा पुग्नु, उनीहरूले निर्णय प्रक्रियामा पुग्नु, सम्पूर्ण निर्णयहरू महिलाले गर्नु, त्यसलाई नै हामीले महिला सशक्तिकरण, महिलाको विकास मान्ने हो।
होइन। महिला सशक्तिकरण सबैको लागि महिला सशक्तिकरण हुनु पर्यो नि, जो चाहिँ ग्रास लेभलमा हुनुहुन्छ होइन। मैले भनिसकेँ उहाँहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्नु, कम्पोनेन्टमै चेन्ज ल्याउनुहोस् क्या, परिवर्तन त त्यसरी गर्ने हो नि त। एकजना लिडिङ पोइन्टमा गयो भनेर के 33 नै त्यसको ऊ हुन्छ भन्ने, प्रतिनिधित्व हुन्छ भन्ने होइन। हो, कुनै प्रदेशमा जस्तो हाम्रो अहिलेको 33% महिला पोलिटिसियनहरूमा भनेको छ, तर 34% पनि भइरहेको छ। त्यसलाई त सकारात्मक मान्छौँ हामीले, त्यसलाई त अझ इन्क्रिज हुनु अझै पुगेको छैन, किनभने 50% चाहिँ किन नहुने, 50%मा किन?
होइन, मैले डाटै टिपेको छु।
हजुर
तपाईँको हाम्रो अहिलेको तथ्याङ्क हेर्दाखेरि के रहेछ भने सङ्घीय संसदमा 34% महिलाको सहभागिता छ, यो त 33%भन्दा माथि भयो।
हजुर हजुर हजुर
प्रदेशमा 36.5, यो पनि 33भन्दा माथि छ।
हजुर हजुर माथि छ,
स्थानीय तहमा हेर्नुहुन्छ भने त 41.1% छ, होइन?
हो हो
र निजामती सेवामा 28% रहेछ।
हजुर हजुर, त्यो फ्री कम्पिटिसन भयो।
त्यो निजामती भनेको फेरि त्यो फ्री कम्पिटिसन त्यसरी हो नि त, त्यहाँ आरक्षणको कुरा पनि छ।
तर हजुर हजुर, अनि तर म यतिले इनफ छैन कि हामी चाहिँ बार्गेनिङ नै गर्ने हो भने 50मै जाउँ न, 50-50। हामी के कुरामा कमी छौँ र? र अर्को कुरा अनि होइन होइन, क्षमता हो।
त्यो त यो क्षमता देखाएर जाने कुरा हो कि बार्गेनिङ देखाएर जाने कुरा हो?
मलाई त लाग्छ यो रिजर्भेसनको कुराहरू महिला होइन, महिला अधिकारको लागि चाहिँ राज्यले दिएका सेवा सुविधा, त्यो रिजर्भेसन पनि एटलिस्ट जहाँ जरुरी छ, इक्विटीको आधारमा चाहिँ जहाँ जरुरी छ त्यहाँको महिलाहरूलाई मात्र दियोस् क्या। जो सक्षम छन् सबै कुराले पाउँछन् भने उनीहरूलाई राज्यले किन दिनु पर्यो र त्यो छुट दिनुपर्छ र? हामी कम्पिटिसन गर्न सक्छौँ नि, कम्पिटिसन गर्दा हामी सफल हुन्छौँ हुँदैनौँ, हामीले फेरि आफूले प्रयास गर्छौँ।
तपाईँलाई लाग्छ महिलाहरूले जुन चाहिँ अधिकार अथवा पद पाएका छन् त्यसमा सही ढङ्गले आफूलाई सक्षम साबित गरेका छन्?
सही ढङ्गले उहाँहरूले मैले भने नि व्यक्तिगत रूपमा सफल हुनुहोला, उहाँले केही मुद्दाहरू उठाउन होइन, निर्वाह गर्ने, कसरी कार्यान्वयन गर्ने र सबैको हजुर हो, कसरी सबै दिदीबहिनीको लागि महिलाहरूको तर्फबाट कसरी न्यायिक भाषा त छ त, त्यो कसरी महिला मैत्रीपूर्ण व्यवहारहरू कार्यान्वयन भएका छन् त, त्यो कुरालाई चाहिँ सक्षम, त्यो कुरालाई चाहिँ सफलता मान्ने हो।
पद पाउनु भनेको सफलता होइन, त्यो पदलाई कसरी निर्वाह गर्यो, कसरी न्याय गर्यो, आफ्नो सक्षमता प्रदर्शन त त्यहाँ हुनु पर्यो। त्यो पाउनु भएको छ?
एउटा व्यक्तिको उद्धार अथवा एउटा व्यक्तिको उचाइलाई मात्र यो महिलाकरण एकदमै राम्रो छ भनेर त्यसलाई
नै उनीहरूले पाएको जिम्मेवारी पनि सफलतापूर्वक प्रदर्शन गर्न पाए त्यो देखिएको छैन।
छैन। उहाँहरू प्रभावित हुनुहुन्छ कि इन्फ्लुएन्सेस हुन्छ, त्यहाँ प्रभावित पारिन्छ।
जस्तो अब केही उदाहरण हेरौँ, जस्तो संसदमै पनि संसद चलिरहेको हुन्छ, अब केही महिला सांसदहरू, सबैलाई भनेको होइन, उहाँहरू अब त्यो राम्रोसँग लेखेर लगेको कुरा पनि पढ्न सकिरहेको देखिँदैन।
हजुर हजुर हो हजुर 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 पढ्न सक्नुहुन्न, एकदमै अस्पष्ट पढ्नु।
सामान्य एउटा देशको अवस्था के छ, आफ्नो पार्टीको अवस्था के छ, त्यसको बारेमा अपडेट पनि भएको पाइँदैन, उल्टासुल्टा त्यो के बोलिरहेको त्यस्ता हामी देख्छौँ।
हजुर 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 हजुर
अब उहाँहरू हाम्रो ल मेकर हो, कानुनको निर्माताहरू होइन।
हजुर हो कहाँ
त्यो देख्दा चाहिँ अब पदका हिसाबमा त उहाँहरू हुनुभयो, अब प्रतिशत पनि पुग्यो, 33% पनि नाग्यो, तर उहाँहरूले आफ्नो सक्षमता प्रदर्शन गर्न सक्नु भएन। यो त क्वेसन छ नि।
सक्नु भएन। हो, प्रश्न त्यही त, प्रश्न त्यहाँनिर छ कि सक्षम महिलाहरूलाई कहाँ लाने, कसलाई कति आवश्यक छ, कति सशक्तिकरण कहाँ कसलाई चाहिँ कुन क्षेत्रमा चाहिँ कुन महिलालाई राख्दा ठिक होला भनेर त्यो अनुसारको निर्धारण हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। संसदका कुराहरू गर्दाखेरि त्यहाँ पढ लेखेका महिलाहरू अलि जानुभयो भने कम्तीमा त्यो पढ्ने त्यो दिएको कुराहरू पनि पढ्न नसक्ने उहाँहरूले चाहिँ के चाहिँ नेतृत्व गर्नुहुन्छ, जसले चाहिँ कानुन बनाउनमा हाम्रो प्रतिनिधित्व गरिरहनु भएको छ होइन। थुप्रै त्यस्ता प्रोसिड्योरहरू क्रिएट गर्नको लागि उहाँहरूको हाम्रो भोइसलाई रेज गर्न जानुभएको छ होइन। तर त्यो न्यायिक छ त? छैन नि। त्यो न्यायिक हुनु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो। कस्ता महिलालाई कुन प्लेसमा कुन ठाउँमा लाने त्यो कुरा चाहिँ केही कुराहरूको त्यो सिस्टमेटिक हुनु पर्यो क्या।
तर हामी कहाँ चाहिँ अझै गुनासो के आइरहन्छ भने हामी महिलाहरूलाई सहायक पद दिइयो, अब त्यो निर्णायक कार्यकारी पद होइन, उप जस्तो मेयरहरू छ भने मेयरहरू प्राय छैनन्, महिलाहरू एकदमै कम छन्, उपमेयरहरू देशभर प्रशस्त छन्।
हजुर हजुर हजुर
यो सहायक पद दिने उप हामीलाई विश्वास गरेन, हामीलाई थन्क्याउने काम मात्रै गर्यो, प्रतिशत पुर्याउनका लागि मात्रै महिलाको कोटा निर्धारण गरियो, त्यो किसिमको गुनासो छ।
हो हो
यसमा के भन्नुहुन्छ?
त्यो पक्कै हो। त्यहाँ पनि प्याट्रियार्की सोसाइटीको प्रभाव देखिन्छ। महिलाहरू मैले भने नि प्रधानमन्त्री हुन किन नसक्ने, पार्टीको सभापति हुन किन नसक्ने, मेयरैमा लड्न किन नसक्ने, मेयर हुन किन नसक्ने, विश्वास नगरिएको हो कहाँबाट अनि पछि
नै आफ्नो सक्षमता प्रदर्शन गर्न नसक्ने, नतिजा दिन नसक्ने अनि शक्तिशाली पद चाहिँ खोज्ने, मैले चाहिँ प्रश्न गर्न खोजेँ त्यहाँ हो।
होइन होइन होइन, शक्तिशाली पदमा लिन खोज्ने मात्र होइन नि त, सक्षम महिला चाहिँ पहिचान गरेर दिउँ न, हामी सक्दैनौँ त भने हामी सक्छौँ नि होइन, तर दिनै चाहिँदैन क्या। अनि उहाँहरू पनि अब ठिकै छ, प्रधानमन्त्री नै किन हुनु पर्यो, उप प्रधानमन्त्री ठिकै छु त महिलाको उसमा भनेर त्यसैमा खुम्चिन सक्नुपर्ने अवस्था, काहीँ न काहीँ प्रभाव, कहीँ न काहीँ चाहिँ त्यो
महिलाको सक्षमता कसले छुट्याइदिने? सक्षम मान्छे त आफै अगाडि बढ्ने होइन र, त्यो पनि पुरुषले गरेर राखिदिनु पर्ने।
होइन होइन होइन, पुरुषले राख्नुपर्ने होइन, महिलाले आफ्नो पर्फर्मेन्स दिन सक्नु पर्यो नि, म क्यापेबल छु भनेर देखाउन सक्नु पर्यो, चुनौतीसँग भिड्नु पर्यो होइन। उहाँहरू पनि हामी के कुरामा कमी छौँ भनेर उहाँले आफू म कति सक्षम छु भनेर मैले त्यहाँ दिएका छुट्याइएका उहरूसँग कम्पिटिसन तुलनात्मक रूपमा चाहिँ हामी जानु पर्यो क्या अगाडि।
जस्तो महिला नै महिलाका लागि गर्नुपर्ने कामहरू, महिला अधिकारका कुराहरू, सशक्तिकरणका कुराहरू, महिलाको पक्षमा महिलालाई अन्याय नहुने गरी महिला हकहितको निम्ति पुरुषले काम गर्न सक्दैन
हजुर, एक रथका दुई पाङ्रा, साथ दिन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ, काम गर्न सक्दैन भन्ने होइन, सहयोग त चाहिन्छ नि, दुईजना मिल्यो भने पो त्यो रथ एकदमै ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा अगाडि बढ्छ त होइन। तर यसको अर्थ यो होइन कि उहाँहरूमाथि नै हैकम चलाउनुपर्छ भन्ने होइन क्या, उहाँहरूलाई प्रभावमा नपार्नुहोस्, फेयर कम्पिटिसन गर्नुहोस्। सक्षम दिदीबहिनी पनि हुनुहुन्छ, सक्षमलाई चाहिँ ठाउँ दिनुहोस्, कतैबाट प्रभावित नबन्नुहोस् होइन। तपाईँका प्रोसिड्योर, तपाईँका प्रिन्सिपल
नै। महिलाको निम्ति महिला नै चाहिने अथवा पुरुषले पनि गर्न सक्छ,
पुरुषले पनि गर्न सक्नुहुन्छ, गर्न नसक्ने महिला नै चाहिन्छ भन्ने होइन। तर यस्तो हो नि, कति
तर पुरुषलाई महिलाको विरोधीको रूपमा चित्रित गरिन्छ नि।
मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन, किनभने पुरुषको सपोर्टले त महिलाहरू सक्षम हुनुहुन्छ, महिलाको सपोर्टले पुरुषहरू सक्षम हुनुहुन्छ, दुवैजनाको इक्वल्ली त्यहाँनिर चाहिँ कन्ट्रिब्युट हुन जरुरी छ।
हो, कस्तो राम्रो कुरा गर्नुभयो हो।
तर एउटा कुरा तुलना मैले हजुरलाई रोकेँ, अनुभवको आधारमा महिलाका केस पुरुषभन्दा महिला बढी जान्ने हुनुहुन्छ होला नि, केही कुराहरूको लागि चाहिँ अझ धेरै एक्सपिरियन्स, अझ धेरै हुनुहुन्छ होला।
तर हाम्रो देशमा तर एउटा कुरो जस्तो तपाईँलाई थाहा नहुने कुरै भएन, तपाईँ आफै पढाइरहनु भएको छ यो जेन्डर फेमिनिस्ट, अब रेडिकल फेमिनिस्टहरूको बारेमा हामी पढ्ने गर्छौँ, पढाउने गर्छौँ।
हजुर हजुर हजुर
हाम्रो देशमा पनि त्यस्ता महिलाहरू थुप्रै छन्, संसारभर छन्।
हजुर
अब देशभर लैङ्गिक समानताको कुराको निम्ति होइन, यो इक्वालिटी, इक्विटी यी कुराहरूका विषयमा जब क्लासहरू लिने गरिन्छ, जब कार्यशालाहरू चल्ने गर्छन्, विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले जब देशभर कार्यक्रम चलाउने गर्छन्, त्यहाँ चाहिँ महिलाको विरोधी पुरुष, पुरुषले सदैव महिलालाई शोषण गर्छ, पुरुष विरुद्ध विद्रोह गर्नुपर्छ, आवाज उठाउनुपर्छ, अन्याय अत्याचार सहनुहुन्न, यो प्रकारको क्लास र प्रशिक्षणहरू दिने गरिन्छ।
हजुर हजुर हजुर।
अभ्यासमा पनि र हाम्रा पुस्तकहरूमा पनि। मैले रेडिकल फेमिनिस्टहरूको कुराकानी गरेँ, तपाईँ आफै पढाउनुहुन्छ, तपाईँ आफै विद्यावारिधि अहिले गरिलिनु भएको छ होइन? अब यो हेर्दाखेरि यो ट्रेन्ड ठिक छ?
छैन, त्यति न्यायिक हुँदैन। मैले भने नि त्यति न्यायिक हुँदैन। जस्तो अहिलेको कुरामा चाहिँ प्रभावित हुन्छ, थोरै धेरै प्रभावित होला होइन, तर त्यति पुरुषै गलत हो, पुरुषले द्वारा नै हामी चाहिँ एकदम उपेक्षित छौँ, उहाँबाट एकदमै हामी चाहिँ शोषित छौँ भन्नु पनि गलत होइन, जायज होइन अहिले होइन। आफै गर्न नसक्ने अवस्था तर दिँदाखेरि दोष दिँदाखेरि पुरुषलाई दिने भन्ने कुरा हुन्छ। काहीँ न काहीँ त्यसको प्रभाव चाहिँ पर्छ भनौँ न। जस्तो अब कमला ह्यारिस इन्टरनेसनल लेभलमा हेर्दाखेरि अहिलेको यो अमेरिका जस्तो शक्तिशाली देशको एउटा इलेक्सन त्यत्रो कमला ह्यारिस थिइन् नि त, क्यापेबल छिन् नि त उनी हरेक उसबाट होइन, एउटा रेसिजमका कुराहरू उठाइन् उनले होइन। त्यो कुराहरूमा आखिर त्यहाँका पिपुल्सहरूले जुन भोटर्सहरूले चुज गर्ने बेलामा त ट्रम्पलाई फेरि पनि दोस्रो कार्यकालको लागि सेलेक्ट गरे नि होइन, त्यहाँनिर
त्यसमा पनि अझ इन्ट्रेस्टिङ कुरो, कमला ह्यारिसलाई कम भोट दिनेमा महिलाहरू नै थिए।
हो। त्यो भन्दाखेरि चाहिँ के यसले के कुराहरू
कमला ह्यारिस महिला, महिलाले नै उनीहरूलाई भोट दिएनन्।
सिम्बोलिक रूपमा यसले के प्रदर्शन गर्छ त भन्दाखेरि खुट्टा तान्नेमा चाहिँ पुरुषभन्दा पनि महिला चाहिँ बढी हुँदो रहेछन् त्यहाँ होइन। त्यसले गर्दाखेरि जुन कुरा तपाईँले गर्नुभएको छ त्यही कुराले तपाईँलाई ब्याक गरिरहेछ क्या होइन। त्यो सबभन्दा मेन कुरा चाहिँ त्यो तपाईँले गरेको व्यवहारले चाहिँ तपाईँ आफै पनि ब्याक हुने काम नगर्नुहोस्।
जस्तो हाम्रो देशमा महिलाको शत्रु पुरुष हो भनेर जुन धारणा एक थरीले फैलाइरहेका छन्, त्यस प्रकारका गोष्ठीहरू गर्ने, कार्यक्रमहरू गर्ने जो चिज भइरहेको छ, तिनीहरू को हुन् र यसो किन गरिरहेछन्?
तिनीहरू कहाँ को हुन् के हुन् मलाई त्यति ज्ञान भएन, तर कुनै सर्टेन त्यो ऊ भएर चाहिँ उनीहरूले के गरे होलान् कसो गरे होलान्। तर यो अहिले यस्ता कुराहरू अहिले होइन, यो
होइन, विदेशीहरूले सर्टेन कुनै प्रयोजनको निम्ति यस्तो किसिमको कामहरू गरेर तिमीलाई फन्ड दिन्छौँ, त्यो चिज त भइरहेछ नि,
प्रयोग गरिए केही कुराहरू हो, केही कुराहरू फन्डको रूपमा केही कुराहरूको उसमा चाहिँ त्यसो गरिरहेछन् होला। तर मेन कुरा चाहिँ त्यो खासै त्यति कुराहरू त्यति इस्युज जस्तो लाग्दैन मलाई त्यति, किनभने कोही व्यक्तिले दुई चारजना मान्छेले बोल्दैमा
होइन? यसो नि, अहिले नेपालको आँकडा हेर्नुहोस् न, डिभोर्स गर्नेहरूको सङ्ख्या बढाएको छ पति पत्नीको।
हेर्नुहोस् त कति दुर्भाग्य छ।
यो सबै चिज चाहिँ यस्तै यस्तै म्यानिपुलेसन भएर हो।
अधिकारको नाममा त्यही स्वतन्त्रता घर हो, गलत कुरा, गलत कुरा, गलत कुरा।
आरामले मिलेर बसेका छन् श्रीमान श्रीमती, उसलाई विद्रोह गर्न सिकाइन्छ, तिमीमाथि घरमा शोषण भइरहेको भन्ने सिकाइन्छ,
अहिले त एउटा प्रश्न मैले हजुरलाई यहाँ दर्शाएँ, मेन कुरा अहिले त कुनै श्रीमान श्रीमती मिलेर बसिरहेछन्, राम्रो फोटो हालेका छन्, उनीहरू जे राम्रो छन्, उनीहरूको फ्यामिली प्रोग्राम फोटोको कुरा भएन, सामाजिक सञ्जालमा पोस्ट नगर्दा पनि हुन्छ कति कुराहरू, तर मिलेर बसिरहेछन् भने यिनीहरू कसरी मिलेका छन्, त्यो घर चाहिँ कसरी के हो त्यो होइन भन्ने कुरामा तल्लीन हुने एक थरी झुन्ड पनि देख्छु म आफूले पनि होइन, जुन एकदमै दुर्भाग्य हो कि अहिले जस्तो बिहे जस्तो एउटा पवित्र हाम्रो नेपालको उसमा, हाम्रो यो हिन्दू उसमा धर्मअनुसार चाहिँ विवाहलाई त एउटा पवित्र बन्धन मानिन्छ, यति कमजोर भइरहेछ, यति कमजोर भइरहेछ डिभोर्स गर्ने अनि सम्पत्ति ल्याउने अथवा के गर्ने, छोडिदिने, मुद्दा मामिला गर्ने, र त्यहाँबाट समस्या के छ, बच्चाको ड्युटी कसले, रेस्पोन्सिबिलिटी कसले लिने त?
भाँड्ने। हो हो हो, मुद्दा मामिला गरेर
बच्चा बर्डन हो, बोझ मानिन्छन् बच्चाहरू अहिले, त्यसको प्रभाव कसलाई पर्छ त भन्दाखेरि
बच्चाहरू, आफ्ना सासु ससुराहरू, आमा बुवा।
कति त्यो बाउआमा त्यो बच्चाहरूलाई चाहिँ श्रीमानले लिने कि आफ्टर डिभोर्स वा श्रीमतीले लिने होइन, त्यसले गर्दाखेरि त यो त एकदमै चुनौती देखिन्छ
तपाईँ के देख्नुहुन्छ यो सम्बन्ध विच्छेदको घटनाहरू बढ्नुको कारण के रहेछ हाम्रो नेपालमा?
हो। मेन कुरा हाम्रो नेपालमा चाहिँ सम्बन्ध विच्छेद भइराख्नु भन्का कुराहरू कति कुराहरू चाहिँ बाह्य इन्फ्लुएन्सेसहरू, स्वतन्त्रताको नाममा चाहिँ मान्छे अलि बढी नै स्वतन्त्रता हुन खोजे होइन, स्वतन्त्र हुन खोजे अनि त्यही
के पाउनु भएको छ? के हो त्यो स्वतन्त्रता भनेको? कस्तो किसिमको? अहिले तपाईँले स्वच्छन्दता भन्ने शब्द पनि प्रयोग गर्नुभएको थियो होइन?
हो स्वतन्त्रता भन्दाखेरि महिलाहरू स्वच्छन्दता चाहन्छन्, बुझेका महिलाहरू।
खास महिलाहरू चाहन्छन् के? That means what? के हो त्यो स्वच्छन्दता?
That means स्वच्छन्दता भनेको प्युरिटी के, एकदम हरेक कुरामा क्लियरिफाई हुनु पर्यो, क्लियर नो नो
प्रश्न गर्न नहुने। महिलाहरू जे गर्छन् निष्फिक्री स्वतन्त्र छोडिदिनु पर्यो।
होइन होइन होइन
कहाँ गइस्, के गरिस् सोध्नु भएन।
होइन होइन होइन,
अफिसमा पनि उनीहरूको कार्य कामहरू जे जस्तो हुन्छ सोध्नु भएन, घरमा पनि सोध्नु भएन।
स्वच्छन्द स्वच्छन्द
उनीहरूलाई चाहिँ एउटा चरा जसरी आकाशमा उडिरहेको छ छोडिदिनु पर्यो। त्यो कुन हाँगोमा बस्छ, कुन डालीमा बस्छ भन्नु भएन केही।
होइन, त्यो भनेको स्वतन्त्रतालाई क्याप्चर गर्न खोजिएको, नियन्त्रण गर्न खोजिएको भन्ने बुझिन्छ। त्यस अर्थमा हामीले नबुझौँ। स्वच्छन्दता भनेको कस्तो भन्दाखेरि स्वच्छ हरेक कुरामा चाहिँ एकदमै निष्पक्ष हुनु पर्यो क्या, फेयर हुनु पर्यो। उनले राम्रो कुरा गरेछिन् भने तपाईँले सपोर्ट गर्न मिल्दैन र त्यहाँ सपोर्ट गर्नुहोस् न, होइन? त्यसले एउटा हो, त्यो हो, त्यो एउटा पाइन्छ, त्यही किसिमको स्वच्छ हो पाइन्छ।
राम्रो कुरोमा त जसले जसलाई पनि सपोर्ट गर्छ, तर चित्त नबुझेको कुरो त भन्न पाइयो नि जसले पनि। महिलाले पनि पुरुषलाई भन्न पाइयो, पुरुषले पनि महिलालाई भन्न पाइयो।
स्वच्छन्दता भन्ने कुरा स्वच्छ हुनु पर्यो, स्वच्छ क्या, तपाईँको व्यवहार पनि स्वच्छ हुनु पर्यो, सपोर्टिभ मान्छेको पनि व्यवहार सपोर्टिभ हुनु पर्यो र स्वयं व्यक्तिको महिलाको पनि एउटा त्यो खालको स्वच्छन्दता आफ्नो चाहिँ भनौँ न पर्फर्मेन्स आफ्नो।
तर यो स्वतन्त्रता र स्वच्छन्दताको खोजी हुँदै गर्दा सम्बन्ध विच्छेदको कुरो त हामीले गरि नै हाल्यौँ होइन। अझ सम्बन्ध अस्थायी हुँदै जाने, विश्वास नहुने, टिकाउ नहुने, अझ मल्टी एफेयरका घटनाहरू त कति बढेका छन्, कति बढेका छन्।
हजुर, एकदमै कमजोर हुँदै जाने, कमजोर हुँदै जाने हो हो
स्वच्छन्दता भनेको त्यो चाहिँ बहुसम्बन्धहरू गाँच्दै हिँड्ने भन्ने पनि त होइन, त्यो बढ्यो त।
होइन होइन, स्वच्छन्दता भन्नेले त्यो कुरा
हाम्रो त सामाजिक नियमहरू छन्, पारिवारिक नियमहरू छन्, मूल्य मान्यताहरू छन्।
हो, त्यसलाई
स्वच्छन्दताका नाममा ती चिजहरू चाहिँ क्रस गरेर हिँड्ने
त्यो स्वच्छन्दतामा कहाँ इन्क्लुडेड छ कि त्यो कुराहरू दिनुहोस् भनेर कहाँ छैन नि त्यस्तो त, त्यो खोजेको होइन क्या।
प्र्याक्टिसमा देखियो त्यही।
प्रतिस्पर्धात्मक रूपमा स्वच्छन्दता सब रूपमा चाहिँ अगाडि बढ्न दिनुहोस्, होइन? तपाईँले जायज कुरालाई चाहिँ तपाईँले सपोर्ट गर्नुहोस्, तपाईँ एउटा असल हस्बेन्ड श्रीमान बन्नुहोस्, होइन? तपाईँको श्रीमती राम्रो काम गर्नुहुन्छ भने तपाईँले त्यहाँ सपोर्ट गर्नुहोस्। किन संसारको सबभन्दा ठुलो एउटा सपोर्टिभ मान्छे भनेको, बुझ्ने मान्छे भनेको तपाईँ हो, जहाँ तपाईँसँग उहाँका भावनात्मक कुराहरू पनि धेरै जोडिएका हुन्छन्।
तर एउटा कुरा हाम्रो समाजमा पहिलेदेखि व्याप्त भनाइ के छ भने कुनै पनि सफल पुरुषको पछाडि महिलाको हात हुन्छ।
अहिले छैन, लाग्दैन मलाई। म अहिले जहाँ छु म मेरो श्रीमानकै कारणले छु, किनभने मेरो बिहे अलिकति तुलनात्मक रूपमा चाँडै भएको, व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई नपुग्दो पनि श्रीमानको हात छ, खुलेर पैसा मैले यहीँबाट छ मेरो।
तपाईँको सफलताको पछाडि तपाईँको श्रीमानको हात छ, अनि तपाईँको श्रीमानको पछाडि तपाईँको हात छैन।
हामी दुवैजनाको सफलताको लागि हामी दुवैजना हामी एक रथका दुई पाङ्रा भएर बसिरहेछौँ, हामीले सपोर्ट गर्छौँ। म जहाँ छु उहाँको लागि म कृतज्ञ चाहन्छु मेरो हस्बेन्डप्रति, मेरो श्रीमानप्रति।
चित्त नबुझेको कुराहरू सोध्नुहुन्न कहिलेकाहीँ?
परिवार सोध्नुहुन्छ। स्वतन्त्रता भन्ने कुरा त्यो जहाँ पनि उड्ने जहाँ पनि डुल्ने भन्ने होइन क्या, कतिसम्म डुल्ने कहाँसम्म, त्यहाँ लिमिटेसनहरू हुन्छन् होला नि, केही कुरा लाग्दैन लाग्दैन।
शङ्का लाग्दैन कहिलेकाहीँ? यसो चाहिँ मोबाइल चेक गरौँ जस्तो लाग्दैन?
विश्वास सबभन्दा ठुलो कुरा विश्वास हो। एकअर्कालाई विश्वास गर्न सकियो तपाईँको त्यो मजबुत, किनभने तपाईँ घर होइन होइन, तपाईँ घरभित्र मेरो श्रीमान, मतलब मेरो हस्बेन्ड मेरो घरभित्र मेरो श्रीमान होइन, मेरो श्रीमान जब घरबाट बाहिर जानुहुन्छ उहाँ त उहाँको नि त जीवन हुन्छ नि त होइन, किनभने अनि त्यो जीवन त्यो जुन विश्वास मैले उहाँलाई गरेको छु नि, त्यो विश्वासले चाहिँ उहाँलाई गलत काम गर्न दिँदैन क्या।
फेरि त शङ्काले लङ्का जलाउँछ नि।
ओहो मेरो श्रीमतीले म प्रति विश्वास गरिरहेछिन्, मैले उनको मन कसरी, उहाँले गलत काम गर्छु भनेर गए पनि उहाँ रोकिनुहुन्छ।
यो आफ्नो विवेकको कुरा, आफ्नो कन्साइनको कुरा भयो यो, होइन?
हो एकदमै
अब हामी त के गर्छौँ भने नीति नियमहरू कानुनहरू बनाउँछौँ नि।
हजुर।
नीति नियम कानुनले समाज निर्माण हुन्छ, परिवार निर्माण हुन्छ, सम्बन्धहरू निर्माण हुन्छन् कि त्यो व्यक्तिगत आफ्नो विजडमले हुन्छ।
होइन, कानुनले त परिवारलाई बाँध्ने काम गर्छ नि त, अनुशासनमा बनाउने काम। विभिन्न धार्मिक ग्रन्थहरू हेर्नुहोस् होइन, धार्मिक धर्मशास्त्रले पनि मान्छेलाई अनुशासित बनाउन सिकाउँछ, नियम कानुनले पनि मान्छेलाई अनुशासित बनाउन सिकाउँछ, आफ्नो कर्तव्य के हुन् निर्वाह गर्न सिकाउँछ। मान्छेलाई त्यति सजिलो छैन स्वतन्त्रताको नाममा उड्नै पर्छ अथवा गलत कामै गर्नुपर्छ, मलाई कसैले रोक्न सक्दैन भन्ने खालको बुझाइ चाहिँ गलत छ यहाँ धेरै।
तर हामी कहाँ त महिला मैत्री कानुनहरू बढी भए, जसले गर्दा पुरुष अन्यायमा महिलालाई अलिक बढी प्रिभिलेज पाइएको।
महिला यस्तो होइन, महिला कानुन बढी भयो महिलाहरूको लागि, तर महिला मैत्री भएनन् के, महिला मैत्रीपूर्ण हुनु पर्यो क्या। मैले भने नि आवश्यक होइन, महिला आवश्यकता होइन होइन, बनेका छन् कानुन बनेका छन्, तर कानुन बन्दै गर्दाखेरि चाहिँ त्यो महिलाहरू जसलाई आवश्यकता छ त्यो महिलाहरूको लागि चाहिँ त्यो कानुन कार्यान्वयन हुनु पर्यो एउटा कुरा।
मैले महिला मैत्री नै भने, महिला मैत्री कानुनहरू बनाएको छैन, प्रशस्त छन्।
अनि दोस्रो कुरा
अब अहिले आएर त त्यो आमाको नामबाट बाउ पत्ता नलागे पनि बाउको थाहा छैन होइन, अब त्यसको होला, तर उसको बच्चाले चाहिँ नागरिकता पाउने।
वंशजको हो, त्यो एउटा अधिकार हजुर हो, त्यो त बाँच्न पाउने अधिकार सबैको हुनुपर्छ नि त। सो एउटा इज्जत हो, कानुन हो, वंशजको आधारमा कानुन नागरिकता दिने एउटा नेपाल सरकारले जुन निर्णय गरेको छ, बाबाको सम्पत्तिमा छोरी, हजुर, बाबाको सम्पत्तिमा छोरी, विवाहित छोरीको पनि अधिकार लाग्छ अब, होइन?
यो पनि त महिला मैत्री एउटा अब जग्गा प्रपर्टी चाहिँ नाममा गर्दाखेरि, घर जग्गा गर्दाखेरि करै कम लिइन्छ।
त्यो त राम्रो हो, त्यो पक्षलाई राम्रो हो, तर त्यो कतिको कार्यान्वयन भएको छ त्यसले अर्थ राख्छ कि
त्यही त, जो यो कानुन मैत्री हुँदै गएको छ, जो अधिकारहरू प्राप्त महिलाले गरिएका छन्, त्यसको दुरुपयोग भइरहेको छ कि भन्ने आशंका हो मेरो छ है।
दुरुपयोग भइरहेछ कतिपय ठाउँमा आएछ, त्यो कुरा मान्नुपर्छ।
जस्तै
कतिपय ठाउँमा चाहिँ अब यही विवाहकै कुराहरू ल्याउँ, सम्बन्धलाई चाहिँ कति कमजोर बनाउने प्रयास भइरहेछ कि एकअर्काप्रति विश्वास नहुनु, एकअर्काप्रति नहुनु, होइन, प्रपर्टीमा दावेदार हुनु एकदमै अहिले त दुनियाँ खालका सम्बन्धहरू, होइन,
सम्बन्ध जोड्ने, बिहे गर्ने, डिभोर्स गर्ने, अंश लिने हिँड्ने, यसलाई व्यापार व्यवसायका रूपमा लिए थुप्रैले।
दुनियाँ खालका फरक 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 सम्बन्धहरू हुँदै गर्ने, होइन, अहिले चाहिँ त्यस्तो खालको, त्यसले गर्दाखेरि एउटा समाजलाई नै चुनौती देख्छु मैले त। यो त
नेपालमा महिला र पुरुषबीच सम्बन्ध एउटा दूरी बढेको हो।
हजुर, ग्याप एकदमै धेरै ग्याप, श्रीमान एकातिर बिजी, श्रीमती एकातिर, घरमै हुँदैखेरि पनि श्रीमान आफ्नै ग्याजेटमा बिजी, श्रीमती आफ्नै ग्याजेटमा, त्यही भएर
तर एउटा कुरा के हो भने महिला र पुरुष मिक्स कुनै काम गर्यो भने मिसिएर, जस्तो कुनै एउटा अफिस होला, त्यहाँ महिला र पुरुषको सङ्ख्या बराबर त्यस्तो छ अथवा दुइटै मिलेर काम गरिरहेका छन्। हामी प्लेनमा जान्छौँ, प्लेनमा पनि एयर होस्टेजहरू हुन्छन्, पाइलटहरू सबै हुन्छन् होइन। अर्को कुनै पोलिटिकल पार्टी होला या तपाईँ कुनै प्रोजेक्ट केही गर्दै हुनुहुन्छ, महिला पुरुषले सँगसँगै काम गर्यो भने त्यसको रिजल्ट राम्रो आउँछ, त्यो देखिएको छ।
हजुर हो हो, त्यो त धेरै
तर सँगसँगै काम गर्ने वातावरण त भइदिनु पऱ्यो नि।
अहिले छ नि, त्यस्तो छैन र सहयोग गर्ने, सपोर्ट गर्ने, एकअर्कासँग मिलेर काम गर्ने, हामी हाम्रा कलिगहरू पनि
तपाईँ सुन्नु भएको छैन समाजमा घटना छोइदियो भने पनि हेरासमेन्ट, सानो केही शब्द केही भनिदियो भने पनि हेरासमेन्ट, केही भन्यो भने एक्सप्लोइटेसन।
होइन, त्यो कति व्यक्तिले चाहिँ त्यो कति व्यक्तिले चाहिँ नियतवश त्यस्तो गरेका हुन सक्छन् भने कति व्यक्तिले नियतवश त्यो ब्लेम गरेका पनि हुन सक्छन्, होइन? त्यतिखेर त्यो खालको मान्छे चाहिँ त्यो छैन, हुँदैन, ऊ हुँदैन भनेर कानुनले दिएको छ भने त्यो कुरालाई अलिकति सजग गरेर उनी चाहिँ कतिको कम्फोर्टेबल छिन् त, होइन, उनी चाहिँ त्यो कुरालाई चाहिँ कसरी लिन्छन् भन्ने कुरामा चाहिँ प्रभाव पर्छ, त्यसले चाहिँ फरक पार्छ।
तर कतिपय चिजहरू इमिडिएट रियाक्ट नहुने, त्यो बेलामा सहमतिमै हुने, थुप्रै चिजहरू केही छैन, पछि गएर सम्बन्ध बिग्रेपछि त्यो कुरा चाहिँ बाहिर आउने।
हजुर, एकदमै दुर्भाग्य हो। त्यसले गर्दाखेरि पनि त्यस्ता केही घटना, त्यस्ता केही तत्त्वहरूले गर्दाखेरि एउटा जेन्युन महिलाहरूमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। समाजले हेर्ने दृष्टिकोण,
केही समय अगाडि हाम्रै देशमा घटनाहरू भयो नि, क्रिकेटका प्लेयरहरू, सिनेमाका नायक नायिकाहरूलाई उनीहरूलाई पनि त यो समस्या भोग्नुपर्ने अवस्था आयो।
समाजले हेर्ने दृष्टिकोण, हजुर, हो, हजुर, समाजले हेर्ने दृष्टिकोण, यो पनि महिला नै हुन्, यिनी कति राम्री रहेछन्, यिनलाई पनि त ट्राई गरौँ न भन्ने खालको त्यो पङ्क्ति पनि छ नहुने होइन त्यतातिर, होइन? तर मेन कुरा चाहिँ नियत चाहिँ सफा हुनु पर्यो। नियत र आचरण भन्छन् नि, यो दुईटा कुरा राम्रो भयो भने त्यो महिला पुरुष सँगै बसेर काम गर्दा एउटै टेबल टक गरेर एउटै कुरा गर्दाखेरि त्यहाँ कुनै घटना घट्छ जस्तो लाग्दैन।
अब नेपालमा तपाईँ गभर्मेन्टलाई, यहाँका पोलिटिकल पार्टीहरूलाई अथवा समाजलाई के एडभाइस गर्न चाहनुहुन्छ जसले गर्दा महिला पुरुष चाहिँ बिच कुनै विवाद अथवा तनाव या सम्बन्ध दुरिने या सम्बन्ध नै भाँचिने त्यो अवस्था नआओस् र एउटा सही ढङ्गले अगाडि बढ्ने परिस्थिति बनोस्, त्यसको निम्ति कानुनी रूपमा अथवा व्यवहारिक रूपमा तपाईँ के एडभाइस दिन चाहनुहुन्छ आजको यो दिनमा?
खासमा चाहिँ यसमा यस्तो छ, मेन कुरा चाहिँ हामी कानुन बनाउँछौँ, कानुन बनाएपछि त्यसलाई चाहिँ सही ढङ्गमा उ गरौँ। कानुन बनाउँदाखेरि पनि अलिकति अध्ययन गरेर अलिकति साइन्टिफिक वेबाट चाहिँ कानुन बनाउने जुन पङ्क्तिमा हुनुहुन्छ, जहाँ पुग्नु भएको छ, कानुन बनाउनेहरूलाई चाहिँ अलिकति भनौँ न अलिकति क्यापेबल मान्छेहरू पठाउने गरौँ, जसले चाहिँ साँच्चीकै रूपमा चाहिँ सबैको प्रतिनिधित्व गर्न सक्ने खालको र सबैलाई मिल्ने टाइपको कानुन बनुन्। महिला भन्दैमा धेरै दिने वा थोरै दिने भनेर सक्षममा हेर, हजुर, अवसर दिउँ उसको, हजुर, त्यस्तो न त्यस्तो हो, त्यो बिग्रेकै त्यही हो, होइन, मेन कुरा त्यस्तो हो।
जस उसको सक्षमता हेर्नु पर्यो, सक्षमता हेरेर अवसर दिनु पर्यो। यो हाम्रो मान्छे, यो आफ्नो मान्छे, यो मेरो मान्छे, यो मेरो पार्टीको मान्छे, त्यो हेर्नु भएन।
तर त्यो कुरा हुनु भएन, होइन? राज्यले चाहिँ त्यो कुराहरू सक्षम व्यक्तिलाई, जो व्यक्ति जेमा क्यापेबल, किनभने हरेक व्यक्तिमा एउटा न एउटा क्षमता हुन्छ, त्यो क्षमता अनुसारको उसलाई त्यो भूमिका दिउँ, त्यसले पक्कै पनि राम्रो रिजल्ट निकाल्छ कि।
डान्स नजान्ने मान्छेलाई डान्स गर भनेर पुरा डान्सको होस्ट बनाइदियो भने उहाँले गरेका निर्णयमा चाहिँ राम्रो त्यहाँ न्यायिक निर्णय हुँदैन कि होइन। त्यो गीत गाउन जान्नुहुन्छ भने गीत गाउने सिङ्गर हुनुहुन्छ भने उहाँले त्यो गर्ने भन्नु खोजेको के हो भन्दाखेरि जसलाई जेमा क्षमतावान हुनुहुन्छ जेमा उहाँलाई त्यही अनुसारको भूमिकामा दिने गऱ्यौँ भने पक्कै पनि त्यसले चाहिँ केही वर्थफुल्ली केही राम्रो खालको त्यस्तो रिजल्ट देला भन्ने जस्तो लाग्छ मलाई चाहिँ मेन कुरा।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धन्यवाद। हजुर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक समाजशास्त्री रिद्धि आचार्य हुनुहुन्थ्यो। हामीले अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.